भाइलाई अनि यो कार्यक्रमको अध्यक्षज्यू अनि कार्यक्रमको प्रमुख अतिथि अनि अन्य अतिथिज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण साथीहरूमा सबभन्दा पहिला चाहिँ फ्याफुल्ला भन्न चाहन्छु। आजको यो कार्यक्रम जुन यो नगर कमिटीले तय गर्नुभयो त्यसको लागि चाहिँ नगर कमिटीको साथीहरू सबैलाई, तपाईँ सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। किनभने यो कार्यक्रम चाहिँ जिल्लाले या केन्द्रले नै बनाउनु पर्थ्यो, तैपनि चाहिँ यहाँ छोटो समयमा पनि धेरै सक्रियतापूर्वक साथीहरूले जुन किसिमले यो कार्यक्रमको आयोजना गर्नुभयो त्यसको निमित्त चाहिँ फेरि पनि मुरी मुरी धन्यवाद। साथमा यो कार्यक्रम आयोजना गर्नको निमित्त आफ्नो देश छोडेर विदेशको चाहिँ अब भूमिमा पसिना बगाएर बचाएको पैसा, उहाँको जो पसिना बगाएर कमाएको पैसा यो कार्यक्रमको लागि, तामाङ समुदायको लागि, तपाईँ हाम्रो लागि, यो राष्ट्रको लागि जुन उहाँले सहयोग गर्नुभयो, च्याङ्बा लामा दोङ उहाँलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। धेरै कुरा म गर्न चाहन्न। तपाईँहरूले आजको यो कार्यक्रम हुन त यहाँ हाम्रो प्रशिक्षक मित्र हुनुहुन्छ, उहाँ नेपाल तामाङ घेदुङमा लामो समयसम्म चाहिँ अब काम गर्दै आउनु भएको छ तामाङ समुदायको लागि, यो राष्ट्रको लागि। अनि त्यति मात्र होइन, यो मुलुकमा चाहिँ एउटा नयाँ खालको राष्ट्रिय एकीकरण गर्नुपर्छ भन्ने मूलभूत मान्यतालाई लिएर उहाँ देशभरि नै, उहाँ देश दौडामै हुनुहुन्छ। त्यस्तो कुशल एउटा चाहिँ मान्छे हामीले आज प्रशिक्षकको रूपमा पाएका छौँ। त्यो हुँदाखेरि यो कार्यक्रममा तपाईँहरूले जति पनि कुराहरू छ, नबुझेको कुरा, खट्केको कुरा, यो सबै कुरा चाहिँ अब तपाईँहरू नअकमकिकन, होइन, लाज नमानिकन यो कार्यक्रमलाई अन्तिमसम्म साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। साथमा म यहाँ यो नगर कमिटीको, के अरे यो नगरपालिकाको सरकारका चाहिँ अब वडा प्रमुखहरू पनि हुनुहुन्छ। वास्तवमा यो पुनर्जागरण अभियानको नेतृत्व यसलाई चाहिँ अब एउटा भनौँ न चाहिँ अब योजनाबद्ध रूपमा चाहिँ सबै ठाउँमा लानको निमित्त राज्यले जो तामाङ समुदाय राज्यको नजरबाट धेरै तल छ, राज्यको नजरमा हामीलाई भनौँ चाहिँ राज्यले हामीलाई विभेद गरेको छ। त्यो सबै विभेदको कारण भनेको चाहिँ राज्य हो। त्यो भएकाले राज्यको कुनै पनि अङ्गमा भएको उहाँ जुन वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले आगामी दिनहरूमा, यो त हामीले सुरुवात मात्रै गऱ्यौँ, आगामी दिनहरूमा यसलाई व्यवस्थित तरिकाले लगिदिनु हुन र यहाँको चाहिँ अब नगर कमिटीलाई, नेपाल तामाङ घेदुङ नगर कमिटीलाई सक्दो सहयोग गरिदिनु हुन म उहाँ वडा अध्यक्षज्यू अथवा चाहिँ यहाँको नगरको चाहिँ नगरपालिकाको नगर कार्यपालिकाका चाहिँ अब सदस्यज्यूहरू पनि हुनुहुन्छ। एक हिसाबले भन्नुपर्दाखेरि उहाँहरू यो नगरपालिकाको मन्त्री हुनुहुन्छ, उहाँहरूले योजना बनाउने हो, उहाँहरूले लागू गर्ने हो। त्यो भएको कारणले तामाङ समुदायलाई हरेक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, भाषिक हिसाबले कसरी चाहिँ राज्यको एउटा मूलधारमा ल्याउन सकिन्छ त्यो कुरालाई ध्यानमा राखेर वडा अध्यक्षज्यूहरूले आगामी दिनहरूमा योजना निर्माण गर्ने, बजेट निर्माण गर्ने र कार्यान्वयन गर्दाखेरि तामाङ समुदायलाई सबभन्दा बढी प्राथमिकता दिएर तामाङ समुदायलाई सबभन्दा बढी सहभागिता गराएर राज्यको मूलधारमा ल्याउने प्रक्रियामा उहाँहरू लाग्नुहुनेछ। लाग्नको निमित्त म नेपाल तामाङ घेदुङको तर्फबाट चाहिँ हार्दिक अनुरोध गर्दै र यो कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। र फेरि पनि अन्तमा यो कार्यक्रमको आयोजना गर्ने नगर घेदुङ र यो कार्यक्रमको लागि सहयोग गर्नुहुने, इराकदेखि सहयोग गर्नुहुने मित्रलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद अतिथिज्यूलाई। उहाँले साँच्चै नै हाम्रा